नमस्कार, म दण्डपानी पाण्डे यहाँहरूको माझ सृजना सौगात को कार्यक्रम लिएर आएको छु। धेरै अन्तरालपछि, धेरै समयपछि म तपाईँहरूको माझमा आएको छु, किनभने त्यस्तै कारणले ढिला भयो। आज चाहिँ म फेरि अब उपस्थित भएको छु र भइरहने बाचा गर्दै यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज मैले बाँसुरी, यो बाँसुरी सिक्नेहरूको लागि बाँसुरी सिकाउँदैछु। बाँसुरी कसरी बजाउने भनेर। अब अरूले बजाएको सुन्दाखेरि चाहिँ कति मिठो लाग्छ र मैले पनि त्यस्तै बजाउनु पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। यो स्वाभाविकै कुरा हो। अब मैले सुरुमा बाँसुरीबाटै मेरो च्यानल सुरुवात गरेको थिएँ, बाँसुरीको धुनबाट। अब त्यही बाँसुरीको धुनबाट अथवा बाँसुरी बजाउन सिकाउँदै म अगाडि बढ्न चाहन्छु। आज बाँसुरी सिक्न चाहनेहरूमा मैले यो कार्यक्रम लिएर आएको छु। अब बाँसुरी सिक्दा कसरी सिक्ने त भन्ने कुरा आउँछ। बाँसुरी सिक्दाखेरि पहिला सुरुमा बाँसुरी कसरी समाउने भन्ने कुरो आउँछ। बाँसुरी यसरी समाउने, हेर्नुहोस् है। बाँसुरीमा एउटा प्वाल यहाँ फुक्ने प्वाल हो यो। 1 2 3 4 5 6वटा प्वाल यहाँ औँला राखेर चाल्ने प्वाल हुने नि। अब यसरी ठ्याक्क बाँसुरी यसरी समाउनुहोस्। यो चोर औँला, माझी औँला र साइली औँला राख्नुहोस्। माथिबाट आफूलाई जस्तो सब पर्छ, कसैले यतातिरबाट बजाउने हुन्छ, देब्रे हात माथि पर्छ, कसैको दाहिने हात माथि पर्छ, मेरो दाहिने हात माथि परेको छ। अब माथिबाट 1 2 3, यी चोर औँला, माझी औँला, त्यसपछि साइली औँला, फेरि अर्को हातको चोर औँला, माझी औँला र साइली औँला यसरी राख्नुहोस्। र यो फुक्ने प्वालमा यो लगेर यसरी अड्याउनुहोस्। यसरी अड्याएपछि बाँसुरी अड्डिन्छ। यसरी अड्याउनु पर्छ, हेर्नुहोस् है, यसरी अड्याउनु पर्छ। अनि त्यसपछि अब कसरी बजाउनु त? बजाउनु त बजाउने हो, अड्याउने मात्रै गरेर भएन। अब यो सुरुमा तपाईँलाई एउटा सूत्र जस्तै, सूत्र नै हो, सरगम भनिन्छ त्यसलाई। अब सा रे ग म प ध नि भन्ने सातवटा सुर हुन्छन्। ती सातवटा सुरहरू पहिला निकाल्ने कोसिस गर्नुहोस्। पहिला ल हेर्नुहोस्, तलका तिनवटा पाल छोडेर माथिका तिनवटा पाल छोपेर फुक्नुभयो भने सा हुन्छ। अनि फेरि माथिको दुईवटा पाल मात्रै छोपेर फुक्नुभयो भने रे हुन्छ। माथिको एउटा मात्रै पाल छोपेर अरू सबै छोडेर फुक्नुभयो भने ग हुन्छ। अनि त्यो सबभन्दा माथिको औँला आधा खोलेर फुक्नुभयो भने म हुन्छ। अनि सबै औँला छोपेर, सबै पालहरू छोपेर फुक्नुभयो भने प हुन्छ। अनि लास्ट तलको एउटा पाल खोलेर फुक्नुभयो भने ध हुन्छ। अब फेरि तलका दुईवटा पाल खोलेर फुक्नुभयो भने नि हुन्छ। अनि फेरि तिनवटा पाल खोलेर फुक्नुभयो भने यो माथिको सा भयो, यो मोटो सा भयो पहिलाको, यो मोटो सा भयो। त्यसलाई फेरि डबल फुक्दाखेरि माथिको सा आउँछ। अब यसरी सा रे ग म प ध नि।
सा भयो सरगम। अब यसलाई तपाईँले छिटो बजाउने कोसिस गर्नुपर्छ। अब जति सकिन्छ तपाईँले फास्ट गराउन सक्नुभयो भने अझै तपाईँको औँलाहरू एकदम राम्रो हुँदै जान्छ, सफा हुँदै जान्छ र तपाईँलाई गीत बजाउन पनि सजिलो हुँदै जान्छ। किनभने प्र्याक्टिस सबभन्दा ठुलो कुरा हो। बजाउनु भनेर मात्रै हुँदैन। ए मलाई त आएन बजाउन, मैले त सकेन, कोसिस गरेको सकेन, त्यो कोसिस गरेर सकेन भन्ने कुरै हुन्न। कोसिस गरेपछि सकिन्छ। नसक्ने दुनियाँमा के छ र? केही पनि छैन, सबैले सकेकै छन् त। तर आफू त्यसमा लागि त पर्नै पर्छ। एकदमै बिहान उठेर चिसो हावामा फुक्नुहोस् अथवा बिहान 4 बजे 5 बजे उठेर हात नरम भएको बेलामा फुक्नुभयो भने, त्यति बेला औँला चाल्नुभयो भने अझै तपाईँको लागि एकदमै सजिलो हुन्छ। त्यो गर्नुपर्छ। र अर्को फेरि अब त्यो सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, यो सारे ग म प ध नि सा भन्दै माथि सासम्म गयो भने त्यो आरोह भन्छ त्यसलाई। अब फेरि माथिबाट सा नि ध प म ग रे सा भन्दै तल आयो भने त्यसलाई अवरोह भन्छ। आरोह र अवरोह तपाईँले सिङ्गल स्वरमा एकदम फास्ट गराएर तपाईँले बजाउनु पर्ने हुन्छ पहिला। त्यसपछि औँलाहरू तपाईँहरूको औँला चाहिँ बानी पर्न सक्छ। तपाईँले पहिला औँला बानी पार्नुहोस्। औँला बानी परिसक्यो भने तपाईँलाई बजाउन धेरै सजिलो र मद्दत पुग्छ। अब अर्को त्यसलाई फास्ट गरिसक्नुभयो भने, एकदम छिटो गर्नुभयो भने, त्यो अहिले मैले अगाडि सिकाएको सरगमलाई एकदम छिटो गर्नुभयो भने अर्को चरणमा फेरि अर्को चरण आउँछ। जस्तै सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यो भयो दुईचोटि। पहिला अघि नैको योभन्दा अगाडिको चाहिँ एकचोटि मात्रै सारे ग म प ध नि सा थियो। यसमा चाहिँ सा सा नि नि सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यसरी यसलाई पनि छिटो बनाउनु पर्यो। तपाईँले एकदम प्र्याक्टिस गरेर, खुबै प्र्याक्टिस गरेर अनि यसलाई हात एकदम माझिन्छ, हात सफा हुँदै जान्छ। त्यो गर्नुभयो भने तपाईँले सजिलैसँग बाँसुरी बजाउन सक्नुहुन्छ। अब यो गराउँदै जानुहोस्। अर्को अर्को चरणमा मैले फेरि अरू अरू पनि अलङ्कारहरू सिकाउँदै जानेछु। अब अर्को अलङ्कार तपाईँलाई अब फेरि यस्तो आउन सक्छ, हेर्नुहोस् है। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ध नि ग रे सा म ग रे ग रे सा। अब यसलाई पनि तपाईँले एकदमै छिटो पार्नु पर्ने हुन्छ। जस्तै छिटो पार्दै जानुपर्छ, हात मातिन्छ। त्यसरी जानुभयो भने पक्कै तपाईँले बाँसुरी सिक्न सक्नुहुनेछ। मैले धेरै सिकाउन चाहेन तपाईँहरूलाई, किनभने एकैचोटि भारी बोकाउँदा कसैले पनि बोक्न सक्दैन। त्यसकारणले थोरै थोरै जति बोक्न सकिन्छ त्यति नै भारी बोक्दा सजिलोसँग गन्तव्यमा पुग्न सकिन्छ। अनि तपाईँहरूले सोच्नुभयो होला यसले यसै गरी सिके होला भनेर, यसै गरी सिके होला भनेर। हो, मैले त्यसै गरी सिकेको हो। सरगमहरूलाई एकदम अलङ्कारहरूलाई पुरा प्र्याक्टिस गरेर अगाडि नबढेसम्म सिक्न सकिन्न। अनि मिठा मिठा गीतहरू बजाउनलाई तपाईँलाई मनले चाहेका गीतहरू मिठा मिठा, यो गीत मैले बजाउन पाएँ म अति खुसी हुन्थ्यो, मलाई पुग्थ्यो मलाई भन्ने हुन्छ। त्यो गीत तपाईँले बजाउन सक्नुहुनेछ सजिलैसँग। अब तपाईँलाई यो सात सुरको बारेमा मैले आज भने। अब अर्कोचोटि अर्को कार्यक्रममा मैले फेरि तपाईँहरूलाई अर्को अगाडि बढ्ने प्रोसेस लिएर अर्को क्लासमा नयाँ कुराहरू सिकाउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूले आज सिकाएकोलाई एकदमै कण्ठस्थ गर्नुहोला र औँला एकदम फास्ट छिटो चल्ने गराउनुहोला। यो तपाईँहरूलाई एकदमै राम्रो हुनेछ, लाभदायक र शुभदायक हुनेछ भन्दै मैले आजको कार्यक्रमलाई यति मात्रै भन्न चाहेँ, यति मात्रै कार्यक्रम गर्न चाहेँ। त्यसकारण यहाँहरूलाई च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। त्यति भन्दै आजलाई बिदा पाउँछु, बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा त्यही अघिनको धुन। धन्यवाद।